सिडिओ साहबले जुन यो इनिसिएसनको जिम्मेवारी लिनुभयो यसप्रति धन्यवाद दिन चाहन्छु र हामी आन्दोलनरत छौँ। आन्दोलनरत दलहरूको तर्फबाट अहिले हामी 11 बजे, ठ्याक्कै 11 बज्न आँटेको छ, 11 बजे हामी बोर्डको कार्यालयमा सम्पूर्ण पत्रकार साथीहरूलाई निम्तो गरेका छौँ। त्यसैले गर्दाखेरि यो आजको बसाइबाट जे जे निर्णय हुन्छ त्यसबाट चाहिँ हामीले त्यो निर्णयको आधारमा आन्दोलनको स्वरूपहरू परिवर्तन गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि हामी विषयान्तरभन्दा पनि अन्य विषयहरूमा अरू बेला छलफल गर्न सक्छौँ, छलफल गरिरहेका छौँ। त्यसैले गर्दाखेरि अलिकति यो विषयवस्तुमा हामी केन्द्रित भएर छलफल गरेर चाहिँ सिडिओ साहबले यसरी लिएर जाउँ भन्ने उहाँले भन्नुभयो भने, जिम्मा लिनुभयो भने त्यसको आधारमा हामी अगाडि बढ्नेछौँ र आन्दोलन हाम्रो सकिसकेको छैन, अहिले जारी छ र आन्दोलनको स्वरूपलाई मात्रै हामी परिवर्तन गर्न चाहन्छौँ। यसको लागि चाहिँ तपाईँले एउटा निर्णय दिनुहोस् भन्ने आग्रहका साथ मेरो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अब म उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई 2 मिनट, अब भयो प्लिज, नयाँ कुरा केही छ भने म अब भएन, 11 बजे अघि नै भयो।
धन्यवाद सर।
पहिला नबुझेपछि यस्तै हुन्छ होला।
सुनसरी जिल्लाका प्रमुख रामचन्द्र तिवारी सर, माननीयज्यूहरू, प्रहरी प्रशासनका प्रमुखज्यूहरू र आज यो खानेपानी सम्बन्धी छलफल कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म सुनसरी उद्योग सङ्घको अध्यक्षको तर्फबाट, सम्पूर्ण व्यवसायीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेको छ, म छोटो कुरा दुईवटा कुरा के के राख्न चाहन्छु भने आज हाम्रो मेन उद्देश्य भनेको आज हाम्रो जिल्ला प्रमुखबाट हामीले एउटा निर्देशन होस्, एउटा सेल्फ ल्यान्डिङको एउटा वातावरण बनोस् भन्ने उद्देश्य राखेर वास्तवमा यो आज यो बैठक बसेको जस्तो मलाई लाग्छ। र त्यसै क्रममा म एउटा कुरा जानकारी के गराउन चाहन्छु भने हाम्रा एकछिन कृपया चुप लागेर बसिदिनु होला, हल्ला नगरिदिनु होला र यो अलिकति लाइभ नगरिदिनु हुनको निम्ति पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले यो हाम्रो विशेष अलिकति गोप्य बैठक पनि हो यो, त्यसले गर्दाखेरि यसलाई अलिकति हाइलाइट नगरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध चाहन्छु। विशेष गरी जुन यो परिपत्र हामीलाई आएको छ, यो परिपत्र बुझार्थ सिडिओ साहबलाई आइसकेकोले गर्दाखेरि यो परिपत्रलाई नै टेकेर आज एउटा यो बैठकले एउटा निर्णय गरिदिनु हुनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। किनभने अर्को कुरा हाम्रा धरानका मेयर साहबले अदालतमा यो ताला खोल्नुको लागि रिट डिभिजन हिजो हालिसकेको छ अदालतमा। त्यसले गर्दा आज यो 1 बजेदेखि 2 बजीभित्रमा त्यो यहाँ हामीलाई त्यो जानकारी पनि आइसक्ने भएकोले गर्दाखेरि त्योभन्दा पनि अगाडि हाम्रो सिडिओ साहबकै निर्देशनमा हामी यहाँको कुरालाई हामी पालना गर्न हामी सबैजना राजनीतिक दल, सम्पूर्ण हामी व्यवसायीहरू सबैजना हामी तयारी छौँ। त्यसले गर्दाखेरि त्यो खालको वातावरण सृजना गरिदिनु हुनको निम्ति म विशेष गरी सिडिओ साहबलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सबैलाई। नदोहोऱ्याइकन भनिदिनु होला मनोज सर।
मेरो धेरै कुरो छैन। मेरो कुरो के छ भन्दाखेरि साथीहरूको भर्सन कस्तो आयो भन्दाखेरि आयोगले पत्र पठायो, पत्र सिरान राखेर ताला खोल्ने जस्तो कुरा चाहिँ आयो। सिडिओ साहबको पनि त्यही एङ्गलमा आइरहेको छ। त्यसो होइन, त्यो पत्रको कार्यान्वयन चाहिँ मेयर साहबले गर्नुपर्छ, बोर्डको अध्यक्षले गर्नुपर्छ। जबसम्म मूल्यवृद्धि फिर्ता हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा रहन्छ। साथीहरू राजनीतिक गर्ने साथीहरू, राजनीति दलको नेता साथीहरू चाहिँ डराएर थरथर थर गरेर चाहिँ कतिखेर चाहिँ सेफ ल्यान्डिङ गरेर ताला खोल्ने कि भन्ने प्रशासनको काम चाहिँ नि उहाँले गरिरहनु भएको छ। प्रशासनले चाहिँ आन्दोलन नगर, धरना नगर, ताला नलगाऊ भन्ने उहाँको आफ्नो इमान्दारितापूर्वक काम गरिरहनु, त्यसलाई धन्यवाद पनि छ। हाम्रो काम होइन, हाम्रो काम जनताको आवाज सुन्ने हो। जबसम्म जनताको पक्षमा निर्णय हुँदैन तबसम्म हाम्रो आन्दोलन अडिग रहनुपर्छ, त्यो कुरा एङ्गलमा जानुपर्छ भन्ने कुरा। धन्यवाद।
हस्, यहाँहरू सबैलाई हार्दिक धन्यवाद। अब यो हलको सङ्ख्या पनि बिस्तारै कम हुँदै जान थाल्छ हाम्रो सबै कार्यक्रम भएपछि। एकछिन मैले यहाँहरूलाई धैर्यतापूर्वक सुनिदिनँ, म 5 मिनट मात्रै, मसँगै टाइम छैन। यहाँहरूले जति भन्नुभयो त्यसको लास्टमा एकजना सरले भन्दै हुनुहुन्थ्यो 1 घन्टा कम भयो भनेर। वास्तवमा एक घन्टाको बैठकमा हामीले साँच्चै विषयहरूलाई विषय केन्द्रित भएर छलफल गर्ने हो भने 40 मिनटका बैठकले तपाईँको संयुक्त राष्ट्र सङ्घको जन्म भएको हो। तपाईँको ठुल्ठुला ठाउँहरू भनेको हामी के भने यहाँ जम्मा चारवटा विषय थिए, त्यहाँभन्दा पाँचवटा कुरा हामी कसैले मैले पनि यहाँहरू सबैले पनि यो हाम्रो त्यसो हुँदाखेरि विषय केन्द्रित हुन हामी सबैले सिक्नुपर्नेछ, मसँगबाट सुरु गर्नुपर्नेछ। त्यसो हुँदाखेरि एक घन्टाको छलफल भनेको ठुल्ठुला कामहरू गर्नको लागि, धरान बदल्नका लागि, किनभने एक घन्टा बोल्न आउँदाखेरि हामीले घर धेरै तयारी गरेका हुन्छौँ। म पनि यहाँ बाटोमा आउँदै गर्दा सोच्दै आएको थिएँ, त्यो एक घन्टा मात्रै हुँदैन। राजनीतिक दलहरू यहाँ सिडिओले बोलायो भनेपछि आउँदा पक्कै हिजोदेखि केही सोचिरहनु भएको छ, त्यो सबै समय जोडेर एक घन्टा भनेको सोरुम हो, सोरुममा एक घन्टा भनेको एकदमै धेरै हो। मैले यति यहाँहरूलाई अनुरोध गरेँ यसको लागि। अर्को अहिले केही यक्ष प्रश्नको कुरा यहाँ गर्नुभएको छ, म त्यहाँबाट जान्छु। वास्तवमा यहाँ हामी सबैले महाभारतको कथा सुनेका छौँ। युधिष्ठिरले यक्षको प्रश्नको जवाफ दिएर जसरी आफ्ना भाइहरूलाई होइन त्यो मूर्छित अवस्थामा भएका भाइहरूलाई लिएर आउनुभयो, त्यसको कहानी त आफ्नो ठाउँमा छ। अब यो यक्ष प्रश्न कसले कसलाई सोध्ने, यो चाहिँ बहुत जटिल छ। यो यक्ष प्रश्न मैले मलाई नै सोध्नुपर्छ, हरेक राजनीतिक दलले आफूलाई सोध्नुपर्छ, आफ्नो नेतृत्वलाई सोध्नुपर्छ, आफ्नो समाजलाई सोध्नुपर्छ, आफ्नो परिवारलाई सोध्नुपर्छ। ती यक्ष प्रश्नहरू हामीले निर्माण गरेको प्रणालीसँग सम्बन्धित छन्, हामीले हुर्काएको संस्कारसँग सम्बन्धित छन्, हामीले हाम्रा राजनीतिक दलहरू बिचको विकास गरेको अन्तर सम्बन्धसँग सम्बन्धित छन्, हामीले बनाएको विधि र प्रणाली र सुशासनसँग सम्बन्धित छन्। त्यसमा यहाँहरू र म प्रशासक र यहाँहरू र समाजका अगुवाहरू सबै उत्तिकै जिम्मेवार छौँ। कहिलेकाहीँ एउटा मान्छे मूर्ख निक्ल्यो अथवा कोही मान्छे गलत भयो भनेर त्यसो गर्न मिल्दैन। यहाँहरूसँग त इतिहास छ। कुनै बेला राष्ट्रियता धरापमा पर्यो भनेपछि बीपी कोइरालाले राजाको र मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो। पुष्पलालले कहिलेकाहीँ यो अवस्थामा दरबारको विरुद्धमा हामी धेरै जाँदाखेरि राष्ट्रियता खतरामा पर्छ भन्नुभएको थियो। धेरै यहाँ समाजका अगुवाहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि कहिलेकाहीँ अब फलानाले यसो गरौँ म किन चुप लाग्ने भन्नु पनि नहुँदो रहेछ। जति जिम्मेवारी भयो त्यति चाहिँ नुग्नुपर्ने अवस्था छ। र यहाँहरू राजनीतिक दल भनेको मलाई लाग्छ समाजको त्यो संरचनाको, हाम्रा जातीय धार्मिक, हाम्रा सद्भाव र सामाजिक मूल्यहरूको लागि कहिलेकाहीँ सानो भएर पनि गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब यसमा चाहिँ यहाँहरूले चाहिँ ती यक्ष प्रश्नहरू कहिलेकाहीँ आफैतिर पनि सोध्नुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र कहिलेकाहीँ लोकतन्त्र के भनेको के हो भने लोकतन्त्रले कहिलेकाहीँ तपाईँको निर्वाचनबाट कहिलेकाहीँ हामीले चाहे जस्तो नेतृत्व छान्दैन पनि संसारभरि होइन, तर प्रणाली भयो भने त्यो कहिलेकाहीँ डोनाल्ड ट्रम्पलाई पनि अमेरिकाको प्रणालीले थेगेको थियो भन्थे। हामी कहाँ संस्थाहरू नभएपछि व्यक्तिको लहरमा संस्थाहरू चलायौँ हामीले। त्यो कारणले गर्दा राम्रो व्यक्ति आउँदा राम्रै लहरमा चल्यो, नराम्रो व्यक्ति आयो भने नराम्रै लहरमा चल्ने यो संस्थाको हाम्रो विडम्बना हो। अब प्रमुख जिल्ला अधिकारीका पनि आफ्नै सीमाहरू छन् र एउटै केही उसका तपाईँको समस्याहरू छन् र सामर्थ्य पनि छ। त्यो सामर्थ्य भनेको तपाईँहरू हो। कहिलेकाहीँ हामीलाई के पर्छ भने समाजमा कुनै आयो, कुनै चिजहरू आयो भने ए यत्र राजनीतिक दल छन्, प्रशासनले चाहिँ यो गर्ने, यो सबै काम त राजनीतिक दलले गर्ने हो नि भनेको सुन्छौँ हामी कहिलेकाहीँ। अनि जब समस्या आयो कहीँ अगाडि सर्नु पर्यो भने प्रशासनले गर्नु पर्यो नि, हामी किन बोल्ने, प्रशासनको के काम छ भनेको पनि सुन्छौँ। त्यसो हुँदाखेरि यो आरोप प्रत्यारोपले हुँदैन, सबै बेला हामी सबै सँगै बसेर हिँड्नुपर्छ र त्यसमा धरानका दलहरू अहिले आएर एकमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। नत्र मैले धेरै ठाउँमा अन्त पनि मेरो पनि अनुभव छ विकास प्रशासनमा, संसारभरिका प्रशासनहरूलाई हेरेको, बुझेको, अलिअलि पढेको, 10-20वटा देश घुमेको अनुभव छ। त्यसको आधारमा कहिलेकाहीँ म विभिन्न कार्यक्रममा जान्छु, कहीँ योजना बनाउनु, कहीँ रचनात्मक छलफल दियो भने यो प्रशासनले भन्ने कुरा हो, हामी राजनीतिक दलको जिम्मा हो, यो समाज कस्तो बनाउने भनेर भनिरहेको हुन्छौँ भने जब बिग्रिन्छ अनि यो त प्रशासनले हेर्नु पर्यो नि भनिरहेको हुन्छौँ। तर त्यसमा कतै न कतै हामी पनि जिम्मेवार हुन्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गरेँ र हाम्रो तर्फबाट गर्न पर्ने कुरामा यहाँहरूको सल्लाह सुझाव लिएर नै यो समाजलाई मैले भन्दा बढी यहाँहरूले बुझ्नु भएको छ। अब रह्यो खानेपानी बोर्डको वैधानिकता र अवैधानिकताको विषय यहाँ उठ्यो अर्को प्रश्न। त्यो विषय अदालतमा विचाराधीन छ भनिसकेपछि मैले त्यसमा बोल्न मिलेन, मेरो लिमिटेसन हो यो। अदालतमा विचाराधीन छ भन्नुभयो, मैले त्यसमा कुनै प्रतिक्रिया दिइनँ, यहाँहरूले नै त्यो जानकारी दिनुभयो। अब पत्रको कार्यान्वयन गर्ने ग्यारेन्टी प्रमुख जिल्ला अधिकारीले गर्छ कि गर्दैन भन्नुभयो यहाँहरूले। त्यो ग्यारेन्टी गर्ने सन्दर्भमा राज्यले कुनै न कुनै दिन कानुनको कार्यान्वयन गर्छ, तर तपाईँको चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामीले भोट हालेर हामीले जिताएको जनप्रतिनिधिलाई हामीले ठिक लिन सकेनौँ भन्ने जस्तो कहिलेकाहीँ त्यसका कानुनी कार्यक्षेत्रगत सीमितता पनि हुन्छन्। तर म यसलाई, मलाई विश्वास छ यो पत्र आइसकेपछि खानेपानी धरान खानेपानी बोर्डले कानुन मान्दिन त पक्कै भन्दैन। त्यसो हुँदाखेरि यसमा त्यत्रो ठुलो कुरै छ जस्तो मलाई लाग्दैन र म कोअर्डिनेट गर्छु, खानेपानी बोर्डलाई भन्छु तपाईँ विधिसम्म जानुहोस्, बढाउनै पर्ने छ भने उसले भनिदिएको छ बाटो, राजनीतिक दलहरूसँग बस्नुहोस् अथवा त्यो को कोसँग बस्नुपर्छ उहाँहरूले जान्ने हो। फेरि मैले यसलाईसँग बस योसँग नबस भन्ने अधिकारी पनि म होइन, सुझाव माग्नुभयो भने दिने हो। र त्यसपछि त्यसको आधारमा तपाईँको एउटा ऱ्यासनल डिसिजन गर्नुहोस् र त्यसको आधारमा सिफारिस गर्नुहोस्। सिफारिस गरेर प्रस्ताव गरिसकेपछि विधि पुऱ्याएर बढाउन नसकिने भन्ने त होइन, बढाउनै पर्ने छ भने पनि कति बढाउनु पर्ने हो त्यो कुरा खानेपानी महसुल निर्धारण आयोगको अध्यक्षज्यूले अघि हाम्रो श्याम पोखरेल सरले भन्नुभयो, उहाँहरूसँग पनि सम्पर्क भएर छ राजनीतिक दलसँग, मसँग पनि सम्पर्क भएको थियो, उहाँहरूले चाहिँ त्यही अनुसार गर्नुपर्छ भन्नुभएको छ। म खानेपानी बोर्डलाई यहाँबाट पनि अनुरोध गर्छु र म गइसकेपछि म अफिसियल्ली पनि अनुरोध गर्छु उहाँहरूलाई यसको कार्यान्वयन गर्नुहोस् भनेर। अब कार्यान्वयन गर्नु भएन भने त हामी विधिपूर्ण राज्यमा छौँ। म आएर कसैलाई चाहिँ तपाईँको त्यो मैले बिल काटिदिएर त हुँदैन, मैले अघि भने जस्तो जसले गर्नुपर्ने हो त्यहीँबाट निर्णय, मैले आजबाट खारेज भयो भनेर मैले निर्णय गरिदिएर अघि भने जस्तो सिडिओले कुनै नेपाली नागरिकलाई नागरिकता दिएन म बाटा दिन्छु भनेर त भएन। त्यस्तो अराजक राज्य त हामीले बनाउनु भएन। त्यो भएन भने फेरि बसौँला, छलफल गरौँला, अर्को कोर्स कसरी जाने हो भन्ने कुरा सबै एकै दिनमा एउटै सिटिङमा समाधान नहोला, त्यो अनुरोध गर्न चाहन्छु। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यो खानेपानी बोर्डले यति पत्र आइसकेपछि यहाँ जनताको भावना पनि छुनेर त्योभन्दा पनि कानुनको कार्यान्वयन उहाँहरूले गरिहाल्नुहुन्छ मलाई लाग्दैन। आदरणीय मेयर साहबले अथवा खानेपानी बोर्डको कार्यकारीले अथवा कानुनभन्दा बाहिर गएर अब कुनै बिल काट्नुहुन्छ भन्ने त मलाई लाग्दैन, किनभने त्यो काट्दाखेरि भोलि उहाँ त्यो बोर्डको सचिव पनि समस्या पर्ने अवस्था हुन्छ, किनभने कानुनले त कहिलेकाहीँ होइन, आज कहिलेकाहीँ हामी पावरमा छौँ, मसँग अधिकार छ भनेर कानुनको दुरुपयोग गर्न खोज्यो भने कहिलेकाहीँ त्यसको कानुन त भोलि पर्सि पनि आउँछ। त्यो अवस्था भएको हुनाले त्यो कार्यान्वयन हुन्छ भन्ने मेरो विश्वास छ। अब कहिलेकाहीँ मेरो विश्वास कमजोर हुन पनि सक्छ, मैले विश्वास गरे जस्तो नहुन पनि सक्छ नि त। हामी सबैले विश्वास गरे जस्तो त भएको छैन आजसम्म। भएन भने कति टाढा छ म पनि आउँला, यहाँहरूसँग फेरि बसौँला, त्यसपछि बनाउँला। त्यसो भए आजै त्यो सबै कुराको ग्यारेन्टी, भोलि सबैको भविष्यको ग्यारेन्टी हुँदैन। आज यो एउटा अवस्था भएको छ, त्यसो हुँदा यहाँहरूले ताला खोलेर यसलाई चाहिँ यहाँहरूको जिम्मेवारी प्रदर्शन गरिरहनु भएकै छ, त्यो गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। अब खानेपानी बोर्डले विज्ञप्ति निकाल्छ कि निकाल्दैन त्यो चाहिँ मैले अहिले भन्न सकिनँ, त्यो मैले अहिले भर्खरै भन्न सक्ने कुरा भएन, त्यो एउटा विषय भयो। अब डेमोक्रेसीमा नागरिकको सम्मान भएन भन्नुभएको छ, अब त्यो नागरिकको सम्मान गर्नुपर्छ। झन् जति ठुलो पदमा गयो, भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले म त सबै प्रधानमन्त्री होइन प्रधान सेवक हुँ म भन्नुभएको थियो होइन। त्यो नागरिक भनेका मतदाता हुन्, मालिक हुन्। अब हामी त्यसका त्यो बाट चुनिएका त नोकरहरू भनौँ न, सबभन्दा ठुला खास गरेर सिद्धान्त त भन्ने हो भने सबभन्दा ठुला सेवक राजनीतिकर्मी, त्यसको अन्तर्गत बसेर बसेका साना सेवक हामीहरू। यी हामी सबैले नागरिकलाई मालिक भन्नुपर्छ। अघि के कसले के लेख्नुभयो, कसले स्याल भन्नुभयो, मरेको भन्नुभयो भन्नुभएको छ। अब त्यो विषयमा प्रचलित कानुन अनुसार यहाँहरूले कानुनी उपचार खोज्न सक्नुहुन्छ, त्यो कुन कुन अधिकार क्षेत्रभित्र कसले गर्ने हो त्यो विषयमा मैले यहाँहरूलाई धेरै भन्नुपर्छ जस्तो मलाई लागेन। अरू सबै चिजहरूमा यहाँहरूको कन्सर्नको लागि र अरू साइबरको केही कुराहरू यहाँहरूले गर्नुभएको छ। अहिले भर्खर पनि हामी यहाँ कानेखुसी गर्दै थियौँ, साइबरमा पनि केही गहन अनुसन्धानमा हामीले केही विषयहरू पठाएका छौँ र यो ढिलो चाँडो मान्छेहरू बिस्तारै यो साइबर अपराध गर्ने, मनपरी लेख्नेहरू कानुनको कठघरामा एक दिन आउँछन्। त्यसमा अलिकति ढिलो भएको हुनसक्छ, तर त्यसरी चाहिँ त्यो जाँदैन। तर एउटा अनुरोध के छ भने जति बेला सुकै हामी त्यो त्यही मात्रै पल्टाएर बस्न पनि सक्दैनौँ, त्यसको सूचना यहाँहरूसँग हुन्छ। यसको आफूलाई अपमान गरेको कुराको जाहेरी हालिदिने, प्रहरीमा जानकारी दिने, नागरिकको, राजनीतिक दलको, समाजका अगुवाहरूको त्यो सहयोग पनि प्रशासनले अपेक्षा गरेको छ। त्यो नहुँदा पनि कतिपय सन्दर्भमा अब हामीलाई सबै जानकारी पनि हुँदैन होइन। केही केही अहिले मैले भर्खरै यहाँ एसपी साहबसँग कुरा गर्दै थिएँ, अब केही केहीका हामी नजिकै एक दुईवटा फेक आइडी बनाउनेहरूको नजिक पनि पुग्न लागिरहेछौँ हामी। केही दिनमा तपाईँहरूले नतिजा पनि देख्नुहुन्छ होइन, कोही मान्छे कानुनको कठघरामा आउन पनि सक्छन्, त्यसमा हामी छौँ। र अब अरू चाहिँ अब यति भनेर मैले यहाँहरूलाई अब धेरै मान्यज्यूहरूका अरू